डोनाल्ड ट्रम्प व्हाइट हाउस फर्किएको दुई साताभित्रै इरानले शक्तिशाली ब्यालिस्टिक मिसाइल परीक्षण गरेको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानको उपस्थितिमा आइतबार आयोजित एक समारोहमा इरानले 1700 किलोमिटर टाढा मार हान्न सक्ने नयाँ ब्यालिस्टिक क्षेप्यास्त्रलाई सार्वजनिक गरेको हो। फारसी भाषामा इत्तेमाद नाम दिएको उक्त क्षेप्यास्त्रको अधिकतम मार हान्ने क्षमता 1700 किलोमिटर रहेको र यो इरानी रक्षा मन्त्रालयले निर्माण गरेको सबैभन्दा पछिल्लो ब्यालिस्टिक क्षेप्यास्त्र भएको इरानी सरकारी टेलिभिजनले उल्लेख गरेको छ। सन् 1979 फेब्रुअरी 10 मा भएको इस्लामिक गणतन्त्र स्थापनाको 46औं वर्षगाँठको केही दिन अघि इरानको राष्ट्रिय अन्तरिक्ष दिवसको अवसरमा आयोजित समारोहमा यो नयाँ क्षेप्यास्त्रको प्रदर्शन गरिएको हो। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले इरानमाथि अत्याधिक दबावको नीति अंगीकार गरेका थिए। उनी दोस्रो कार्यकालका लागि निर्वाचित हुनु अघिबाटै इरान इजरायलसँगको नयाँ द्वन्द्वमा होमिएको थियो। 7 अक्टोबर 2023 मा इजरायलको दक्षिण क्षेत्रमा प्रवेश गरेर हमासले गरेको आक्रमणपछि इरान र इजरायललाई आक्रमणकै स्तरमा आम्ने सामनेमा उभ्याएको थियो। यस्तो बेला गरिएको परीक्षणले पुनः एकपटक अमेरिका इरान तथा इजरायल इरान तनावलाई अझ चर्काउने विश्लेषण गर्न थालिएको छ। इरानको कदमले यस क्षेत्रमै थप तनाव उत्पन्न गर्ने विश्लेषकहरूले बताएका छन्। तेहरानले भने यो परीक्षण इरानका नागरिकको सम्प्रभुता र इरानी भूमिको रक्षाको लागि भएको दावी गरेको छ। रक्षा क्षमता र अन्तरिक्ष प्रविधिको विकास कुनै पनि देशले इरानी भूमिमा आक्रमण गर्ने दुस्साहस नगरून् भन्ने उद्देश्य हो, पेजेस्कियानले टेलिभिजन मार्फत गरेको सम्बोधनमा भनेका छन्। विश्लेषकहरूका अनुसार इरानले परीक्षण गरेको नयाँ स्वरूपको क्षेप्यास्त्र कट्टर शत्रु मानिने इजरायलसम्म पुग्न सक्षम रहेको बताएका छन्। यस्तै पर्शियन खाडी र ओमानको समुद्रमा तैनात अमेरिकी नौसेनाका जहाजहरूसम्म सहजै निशाना बनाउन सक्ने बताइएको छ। यो परीक्षणसँगै पश्चिमा देशहरूले इरानको ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमले मध्यपूर्वलाई अस्थिर बनाएको आरोप लगाउँदै चिन्ता व्यक्त गरेका छन्। इरानले भने आफ्नो पछिल्लो कदमले इरानलाई विश्वबाट एक्ल्याएर भन्दा वार्ता र संवादबाट अघि बढ्न पश्चिमाहरूलाई दबाव पुग्ने प्रतिक्रिया दिएको छ। कुनै समय संयुक्त राज्य अमेरिकाबाट सैन्य उपकरण सहायता प्राप्त गर्दै आएको इरानले सन् 1979 को इस्लामिक क्रान्तिपछि सम्पूर्ण सम्बन्ध तोडेको थियो। त्यही समयदेखि नै इरानले आफ्नै हात हतियारको विकास गर्न थालेको थियो। सन् 1980 देखि 1988 को बीचमा इराकसँगको विनाशकारी युद्धका बेला हात हतियार प्रतिबन्धको सामना गरेको इरानले अहिले क्षेप्यास्त्र, हवाई प्रतिरक्षा प्रणाली र ड्रोन लगायत स्वदेशमा विकसित हतियारको पर्याप्त भण्डार गरेको छ।